हाम्रो मण्डली 2026मा एउटा वैधानिकता प्राप्त गर्ने मण्डली, मण्डलीहरू स्थापना गर्ने मण्डली, अगुवापन निर्माण गर्ने, चेलापनमा वृद्धि हुने र मण्डली सदस्यतालाई अझै अर्थपूर्ण तरिकाले निर्माण गर्दै जाने मण्डली बन्न सकौँ। हाम्रो 2026को लागि यही उद्देश्यहरू रहेको छ। म यसलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु। 2026मा क्रूसको सन्देश मण्डली वैधानिकता प्राप्त गर्ने मण्डली, मण्डली स्थापना गर्ने, अगुवापन निर्माण गर्ने, चेलापनमा वृद्धि हुने र मण्डली सदस्यतालाई अझै अर्थपूर्ण तरिकाले निर्माण गर्दै लाने मण्डली बन्न सकोस्। र हामी सदस्यतालाई हामी वास्ता गर्छौँ र आज सदस्यहरूको मिटिङ रहेको छ। तपाईँहरू जतिजना मण्डलीका सदस्यहरू हुनुहुन्छ, कृपया तपाईँहरू सङ्गति पछिको मिटिङमा बस्नुहुनलाई म आग्रह गर्न चाहन्छु। र हामी आगामी दिनका योजनाहरूको विषयमा पनि तपाईँहरूलाई थाहा दिनेछौँ। हाम्रा मण्डलीका आय अनि गएको विषयमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। 3 महिना अथवा सोभन्दा बढी समयदेखि तपाईँ यो मण्डलीमा आइराख्नु भएको छ। तपाईँ यो मण्डलीलाई आफ्नो मण्डली मान्नुहुन्छ अथवा तपाईँ यो मण्डलीमा बप्तिस्मा हुनुभएको छ भने तपाईँ त्यो सदस्यताको मिटिङमा बस्नुपर्ने हुन्छ। म तपाईँहरूलाई यही नै आग्रह गर्न चाहन्छु। र साथै हामीले अघि पास्टरीय प्रार्थनामा प्रार्थना गरिए जस्तै परमेश्वरप्रति र एकअर्काप्रतिको प्रेममा हामी वृद्धि हुँदै जान सकौँ र मण्डलीका सम्पूर्ण सदस्यहरूको व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवनमा परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। 2026को फेरि पनि यही शुभकामना यहाँहरू सम्पूर्णलाई व्यक्त गर्न चाहन्छु। आउनुहोस्, हामी आजको वचनमा प्रवेश गर्नेछौँ। तर आजको खण्डमा जानुभन्दा अगाडि केही समय यो कुरालाई विचार गरौँ। हामी नेपालीहरू संसारभरि खुकुरीको कारणले प्रसिद्ध छौँ। दोस्रो विश्वयुद्धमा नेपालीहरूले खुकुरीको बलमा संसारका मै हुँ भन्ने देशहरू र त्यसका सेनाहरूलाई गरेको विजयको गाथाहरू आज पनि तपाईँ अनि मैले प्रशस्तै सुन्छौँ र हाम्रो छाती गर्वले चौडा हुन्छ। तर विचार गरौँ त, त्यो खुकुरीको धार कमजोर भयो भने के हुन्छ होला? त्यो खुकुरी जुन काट्नको निम्ति उपयोगी हुन्छ, तर त्यसको धार भुत्ते भयो अथवा त्यसको धार कमजोर भयो, त्यसले काम गरेन भने के हुन्छ होला? कुनै पनि खुकुरी एकैचोटि धारिलो बनाइँदैन, एकैचोटि धारिलो भएको हुँदैन। त्यस खुकुरीको धार बलियो बनाउनलाई धेरै काम गरिएको हुन्छ, समय लागेको हुन्छ। यदि तपाईँ मध्ये कसैले आरनमा बसेर फलामलाई खुकुरी बनाउँदै गरेको प्रक्रियालाई देख्नु भएको छ भने तपाईँलाई थाहा छ, फलामलाई पहिले आगोमा हालिन्छ। त्यो रातो र नरम नभएसम्म त्यसलाई आगोमा राखिन्छ र त्यो रातो भएपछि त्यसलाई निकालिन्छ र हतौडाले पिटिन्छ। त्यसपछि फेरि पानीमा हालेर त्यसलाई चिस्याइन्छ र त्यसपछि ढुङ्गामा घोटिन्छ। यो प्रक्रिया बारम्बार दोहोरिरहन्छ। यो प्रक्रियाले हरेक पटक फलामलाई चोट दिन्छ र त्यो चोट पीडादायी हुन्छ। हरेक पटक त्यसलाई आगोले कमजोर बनाइरहेको जस्तो महसुस हुन्छ। त्यसलाई आगोमा हाल्दै, तताउँदै, पग्लाउँदै गरिराखेको अवस्थामा त्यो कमजोर भइराखेको जस्तो महसुस हुन्छ। यदि त्यो फलाम बोल्न सक्थ्यो भने सायद त्यसले यसो भन्थ्यो होला, म त एक वा दुई चोटिमा नै धारिलो र उपयोगी भइसकेको थिएँ। हाम्रो मलाई अलिकति ट्रान्सलेसनमा सहायता गर्नुपर्छ कि त्यो फलामले बोल्थ्यो होला यसरी, म त एक अथवा दुई चोटिमै धारिलो भइसकेको छु, उपयोगी भइसकेको छु, किन मलाई अझै पिटिँदैछ, किन मलाई बारम्बार आगोमा हालिँदैछ? तर प्रियहरू, यदि आगो, पानी र घोट्ने प्रक्रिया बारम्बार नहुँदो हो त त्यो खुकुरी कहिल्यै पनि युद्धका लागि भरपर्दो हतियार बन्न सक्ने थिएन। खुकुरी पिटिन्छ र घोटिन्छ, तर नष्ट पार्नका लागि होइन, तयार पार्नको लागि। उत्पत्ति 40मा योसेफलाई हामी ठ्याक्कै यही अवस्थाबाट गुज्रिराखेको देख्न सक्छौँ। त्यो खण्ड उत्पत्ति 40 जुन भर्खरै हाम्रो अगाडि पढिसकिएको छ, यो खण्डसम्म आइपुग्दा हामीले देखेका छौँ कि योसेफ निर्दोष छन्, विश्वास योग्य छन्, परमेश्वरसँग हिँडिरहेका छन्, तर पनि उनी झ्यालखानामा नै छन्। उनले सपनाको अर्थ खोल्छन्, सत्य बोल्छन्, अरूको जीवन बदल्ने सेवा पुर्याइराखेका छन्, तर आफ्नै जीवनमा कुनै परिवर्तन छैन। यस्तो लाग्छ उनी धारिलो भइसकेका छन्, तर अझै पनि घोटिँदै छन्, अझै पनि घोटिने ढुङ्गाबाट उनी हटाइएका छैनन्। अनि यो जीवन, यो अवस्था तपाईँ अनि म मध्ये धेरैजनाको जीवनसँग मेल खाने किसिमको छ। तर प्रियहरू, हामीले यहाँ याद गर्नुपर्ने, परमेश्वरले योसेफलाई बिर्सिनु भएको भने छैन, तर उहाँले योसेफलाई अझै तयार पारिरहनु भएको छ। अनि यसले हामीलाई सिकाउँछ कि ढिलो हुनु अस्वीकृत हुनु होइन, ढिलो हुनु अस्वीकृत हुनु होइन, झ्यालखाना अन्त्य होइन, त्यो तयारीको स्थान हो। योसेफ खुकुरी जस्तै घोटिँदैछन्, मिश्रको सिंहासनको लागि मात्र होइन, पछिका दिनहरूमा हामीले त्यो देख्नेछौँ। उनी तयार हुँदैछन्, तर त्यो तयारी हुने कुरा मिश्रको सिंहासनको लागि मात्र नभएर परमेश्वरको उद्धारको योजनाको लागि। सारा मिश्र अनि उनको परिवार अर्थात् प्रतिज्ञाको परिवार, याकुबको परिवार अनि तिनका 12 जना छोरा र तिनका सन्तानलाई बचाउनको निम्ति र अन्ततः परमेश्वरको उद्धारको योजनालाई फलिफापसम्म पुर्याउनको निम्ति योसेफ झ्यालखानामा छन्, तर तयारी भइराखेका छन्। यसै कारण आजको वचनको शीर्षक मैले राखेको छु, महानताको निम्ति तयारी, महानताको निम्ति तयारी। आउनुहोस् यस खण्डलाई विस्तारमा अध्ययन गरौँ। उत्पत्ति 39 जुन हामीले गएको हप्ता हेरेका थियौँ, त्यसमा परमप्रभु योसेफसँग हुनुहुन्थ्यो। पोतिफरको घरमा योसेफ सफल भए, तर तिनका कारण वरिपरिका मानिसहरू आशिषित भए। पोतिफर आफै योसेफको कारणले आशिषित भए, तर पोतिफरकी पत्नीको झुटो आरोपका कारण त्यो सफलता एकैछिनमा ध्वस्त भयो र योसेफ झ्यालखानामा पुगेका छन्। अध्यायको अन्त्यतिर फेरि उही क्रम दोहोरिन्छ। परमप्रभु झ्यालखानामा पनि योसेफसँग हुनुहुन्थ्यो र झ्यालखानाका हाकिमको नजरमा परमेश्वरले योसेफलाई निगाह दिनुहुन्छ। त्यहाँ पनि योसेफ वरिपरिका मानिसहरूको लागि आशिषको कारण बनिरहेका छन्, तर उनी अझै पनि निम्न कठिन परिस्थितिमा छन्, खाल्डोभित्रै छन्, झ्यालखाना भित्रै छन्। अनि गएको हप्ता पनि हामीले यो कुरालाई हेरेका थियौँ। अनि त्यो अवस्था हुँदै गर्दा योसेफलाई परमेश्वरले फेरि पनि सफलता दिँदै गर्दा अब यसका पाठकहरूले यस्तो अपेक्षा, उनीहरूमा यस्तो अपेक्षा जन्मिन्छ कि सायद अब योसेफको पदोन्नति हुन्छ अथवा अब उनलाई सफलता मिल्छ होला। वास्तवमा त्यो हुन्छ पनि, तर यो पदोन्नतिको तरिका वा माध्यम भने बडो अप्रत्याशित, बडो अनौठो किसिमको छ। पहिले नै योसेफ स्वप्नदर्शी भएकै कारण मिश्रको यो दासत्वमा आइपुगेका थिए। हामीले 37 अध्यायमा हेरिसकेका छौँ। उनी स्वप्नदर्शी थिए, जुन कारणले गर्दा उनी मिश्रको दासत्वमा छन् र अब त्यही सपनाको अर्थ खोल्ने क्षमताले नै उनलाई त्यहाँबाट बाहिर निकाल्नेछ। यो कुरालाई हामी उत्पत्ति 40 अनि 41 अध्यायमा देख्नेछौँ। तर त्यो हुन अघि प्रियहरू, त्यो हुन अघि उनले लामो र निराशाजनक प्रतीक्षाको समय पार गर्नुपर्ने हुन्छ। अनि यो घटना, यो याकुबको कथा, यो योसेफको कथा वास्तवमा परमेश्वरको प्रबन्धको कथा हो। परमेश्वरको प्रबन्ध नै यसको मुख्य विषयवस्तु हो। एक यस्तो प्रबन्ध जो पूर्ण रूपमा सार्वभौम छ, तर आफ्ना उद्देश्यहरू, आफ्ना योजनाहरू पूरा गर्नको निम्ति हतार गर्दैन। परमेश्वरको प्रबन्ध यस्तो किसिमको छ जुन उहाँले योसेफको निम्ति मात्र होइन, सारा मानव जातिको निम्ति उद्धार ल्याउनलाई उहाँले तयार बनाउनु भएको छ। तर यो योजना, यो उद्देश्य आफ्नो काम पूरा गर्नको निम्ति हतार गर्दैन, परमेश्वरको समयलाई प्रतीक्षा गर्दछ। यो अध्यायलाई मैले चार भागमा विभाजन गरेको छु। पहिलो 1 देखि 4 पदमा झ्यालखानामा योसेफको सेवालाई देख्न सक्छौँ। झ्यालखानामा योसेफको सेवा 1 पददेखि 4 पदमा भने 5 पददेखि 8 पदमा राजाको पियाउने र पकाउनेका सपना, राजाको पियाउने र पकाउनेका सपना 5 देखि 8 पदमा भने तेस्रो भाग पद 9 देखि 19 मा सपनाको अर्थ, पद 9 देखि 19 मा सपनाको अर्थ हामी देख्न सक्छौँ भने पद 20 देखि 23 मा सपना पूरा भएको हामी देख्न सक्छौँ। 20 देखि 23 मा सपना पूरा भएको। यसलाई हामी एक एक गर्दै अध्ययन गरौँ। झ्यालखानामा योसेफको सेवा, पद 1 देखि 4, झ्यालखानामा योसेफको सेवा। उत्पत्ति 39 र 40 बीचको समय अन्तर स्पष्ट रूपमा बताइएको छैन, कति समय भएको थियो बताइएको छैन। यसलाई पद 1 मा केवल केही समयपछि भन्ने अस्पष्ट वाक्यांशद्वारा वर्णन गरिएको छ। सम्भवतः यो अवधि केही वर्षको हुनुपर्छ, जुन अवधिमा योसेफ शाही झ्यालखानामा आफ्नो नयाँ मालिकको सेवा गरिराखेका थिए। विश्वासयोग्य तरिकाले उनले सेवा गरिरहेका थिए। उत्पत्ति 37 को 2 पददेखि लिएर 41 को 46 सम्मको घटनाले जम्मा 13 वर्षको समय अवधि समेटेको हामी देख्न सक्छौँ। 13 वर्ष वास्तवमा योसेफ बिना कारण, बिना गल्ती उनी झ्यालखानामा बस्छन्। 37 को 2 अर्थात् उनी मिश्र आफ्ना दाजुभाइहरूबाट बेचिएदेखि दासत्वको समय र झ्यालखानामा रहेको समय 13 वर्ष अवधि हामी देख्न सक्छौँ। यो लामो अवधि हो प्रियहरू। झ्यालखानालाई अङ्गरक्षकहरूको कप्तानको घर भनेर भनिएको छ। पद 3 मा हामी देख्छौँ अङ्गरक्षकहरूका कप्तानको घर भनेर वर्णन जुन गरिएको छ त्यो पद पोतिफरलाई पनि त्यही शब्द प्रयोग गरिएको छ। 39 को 1 मा हामीले गएको हप्ता अध्ययन गरेका थियौँ। पोतिफर पनि अङ्गरक्षकहरूका कप्तान थिए र यहाँ अर्को अङ्गरक्षकको कप्तानको घरमा योसेफले सेवा गरिराखेका छन् अथवा उनी झ्यालखानामा परेका छन्, त्यहाँ उनी बन्धक छन्। पाठले यी दुई व्यक्ति एउटै हुन्, पोतिफर र यो अङ्गरक्षक एउटै हुन् भनेर बताउँदैन, तर सायद योसेफको थुना स्थल जुन ठाउँमा उनी झ्यालखानामा परेका थिए उनको अघिल्लो मालिकको घरको नजिकै ढोकाको छेउमा रहेको थियो भन्ने हामी अनुमान गर्न सक्छौँ। र यही समयमा उनी त्यही झ्यालखानामा रहेको समयमा फारो अर्थात् मिश्रका राजाका दुई उच्च पदस्थ अधिकारीहरू झ्यालखानामा हालिन्छन् र अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिन्छन्। पद 4 मा हामी देख्न सक्छौँ। यी मानिसलाई फारोका मुख्य पियाउने र मुख्य पकाउने भनिएको छ। अनि यसलाई याद गर्नु होला, यो बारम्बार दोहोरिन्छ, मुख्य पियाउने र मुख्य पकाउने। आधुनिक पाठकले सोचे भन्दा यी शब्दहरू धेरै महत्त्वपूर्ण छन्। यी पदहरू यी मानिसहरूलाई दैनिक रूपमा राजासँग व्यक्तिगत पहुँच हुने र सम्भवतः राजालाई विशेष है कोही मानिसहरूले विषाक्त पदार्थबाट जोगाउने, राजाको खानेकुरा र पिउने कुरा चाख्ने जिम्मेवारी यिनीहरूको थियो त्यतिखेरको समयमा, हैन। थाहा छैन अहिले पनि यस्ता किसिमका प्रविधिहरू हुन्छन्। संसारका ठुला ठुला मानिसहरू उनीहरूले खानेकुरा त्यत्तिकै उनीहरूलाई दिइँदैन। उनीहरूको सेक्रेटरी अथवा उनीहरूको को व्यक्ति हुन्छ अथवा त्यहाँ कोही व्यक्ति हुन्छ जसले त्यसको जाँच गर्छ। अनि त्यो भइसकेपछि मात्र त्यो उच्च पदस्थ व्यक्तिले खाँदछ। किनभने खानेकुरामा विष हालेर, खानेकुरामा अथवा पिउने कुरामा विष हालेर राजाहरूलाई, उच्च पदस्थ मानिसहरूलाई, व्यक्तिहरूलाई मारिने सम्भावना धेरै हुने गर्थ्यो। त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरू जसले यी जिम्मा पाउँथे ती एकदमै महत्त्वपूर्ण व्यक्तिहरू थिए। अहिलेको सन्दर्भमा भन्ने भने यी अति नै महत्त्वपूर्ण जिम्मेवारी मन्त्रालयहरू सम्हालेका मानिसहरू थिए। फारो मिश्रका शासक भएकाले उनको खाना खाने टेबलसम्म पहुँच हुनु अत्यन्तै ठुलो प्रभावको कुरा थियो। हामी नेहेमिया 1 अध्यायको 11 पदमा नेहेमिया पनि महलका हैन त्यो दाखमध्ये टक्राउने व्यक्ति थिए भन्ने कुरा देख्न सक्छौँ, जो अति नै प्रभावका व्यक्ति थिए। पछिबाट उनैले नै यरूशलेममा गएर यरूशलेमको पर्खाल निर्माण गरेका थिए। अनि यी व्यक्तिहरू एकदमै महत्त्वपूर्ण अधिकारका व्यक्तिहरू हुन्थे। यी दुई अधिकारीहरूले आफ्ना मालिक अर्थात् मिश्रको राजा फारोको विरुद्धमा अपराध गरे भनेर बताइएको छ। खताउ अर्थात् यो हिब्रू शब्द खता, जसको अर्थ पाप हुन्छ, खताउ पाप गर्नु, उनीहरूले आफ्ना मालिकको विरुद्धमा पाप गरे भनेर पद 1 बताएको छ। यसले तिनीहरूको कैदको कारण र योसेफको कैदको कारण बीचको तीव्र विरोधाभासलाई प्रकट गर्छ। फरक थियो, योसेफ किन झ्यालखानामा परेका थिए र यी अधिकारीहरू किन झ्यालखानामा परेका थिए। तिनीहरू पाप गरेको कारण झ्यालखानामा परेका थिए। तर 39 को 9 पद अनुसार हामी देख्छौँ कि योसेफ भने परमेश्वरको विरुद्धमा पाप गर्न अस्वीकार गरेका कारण झ्यालखानामा परेका थिए। अनि ती मानिसहरूको अपराध कस्तो थियो भनेर त्यसको स्वरूप खुलाइएको छैन, तर मिश्रका राजा तिनीहरूसँग क्रोधित भएका थिए। अनि बाइबलमा यो क्रोधित भन्ने शब्द जुन प्रयोग गरिएको छ त्यो चाहिँ पापी मानिसहरू प्रति परमेश्वरको क्रोध जनाउनको लागि प्रयोग हुने शब्द यहाँ प्रयोग भएको छ। यी मानिसहरू फारोका व्यक्तिगत सेवक, एकदमै महत्त्वपूर्ण जिम्मेवारीमा भएका मानिसहरू भएका कारण तिनीहरूको अन्तिम नियति अझै तय भएको थिएन। त्यसकारण झ्यालखानाका पहरादारले आफ्नो सबैभन्दा विश्वासयोग्य मानिस अर्थात् योसेफको जिम्मामा राखिदिनु एउटा स्वाभाविक कुरा थियो। सायद यिनीहरूको विषयमा हैन इन्भेस्टिगेसन, जाँच पडताल भइराखेको थियो होला र यी दुई अधिकृतहरूलाई झ्यालखानामा योसेफको जिम्मामा राखिन्छ। अगाडि हेरौँ कथाले कस्तो मोड लिन्छ। पद 5 देखि 8 मा अब हामी राजाका पियाउने र पकाउनेको सपनाको विषयमा हामी देख्न सक्छौँ। राजाका पियाउने र पकाउनेका सपना। केही समय उनीहरू हिरासतमा बसेपछि ती दुई मिश्रका अधिकृतहरूले एकै रात आफ्नो अर्थ भएका सपना देख्छन्। 5 पदमा हामी त्यो कुरालाई देख्न सक्छौँ। मिश्रमा सपनालाई अत्यन्तै ठुलो महत्त्व दिइन्थ्यो र दुवैले एउटै समयमा सपना देख्नुले ती सपनाहरूको अर्थ र त्यसको गम्भीरतालाई झन बढाउँथ्यो। पछि हामी 41 अध्यायको 32 पदमा योसेफले यस्तो भनेको हामी पाउँछौँ कि सपना दोहोरिनुले त्यसमा भएका घटनाहरू निश्चित रूपमा घट्नेछन् भन्ने जनाउँदथ्यो मिश्री परम्परा अनुसार। हामीले यहाँ याद गर्नै पर्ने एउटा कुरा छ। योसेफले भन्छन् तिमीहरू दुईजनाले सपना देखेको, एकै दिन सपना देखेको अर्थ कि तिमीहरूले यो सपना पुरा हुन्छै हुन्छ। तर प्रियहरू, हामीले अलिकति फर्किएर योसेफको जीवनलाई हेऱ्यौँ भने उत्पत्ति 37 मा उनले देखेका दोहोरिएका सपना, योसेफले पनि दुईवटा सपना देखेका थिए। आफ्ना दाजुभाइका बिटाले उनलाई ढोकेको र सूर्य र चन्द्र र 12वटा ताराहरूले उनलाई ढोकेको दोहोरो सपना देखेका थिए। र त्यो सपना यो अवस्थामा यतिखेर जहाँ उनी मिश्रको झ्यालखानामा छन् त्यो अत्यन्तै असम्भव देखिन्छ। त्यो अब पुरा होला जस्तो देखिँदैन उनको जीवनमा। तापनि उनले यहाँ बताउँछन् कि परमेश्वरको प्रकाशप्रतिको उनको विश्वास डगमगाएको भन्ने देखिन्न। परमेश्वरप्रतिको भरोसा, परमेश्वरप्रतिको विश्वासमा उनी डगमगाएको भने हामी देख्दैनौँ। ती मिश्रका अधिकारीहरू आफ्ना सपनाहरूका कारण अत्यन्तै व्याकुल भएका छन्। विशेष गरी तिनको अर्थ खोलिदिने कोही नभएको कारणले। पद 6 ले हामीलाई त्यो कुरा बताउँछ। उनीहरू निराश छन् किनभने उनीहरूले देखेको सपनाको अर्थ खोलिदिने त्यहाँ कोही पनि छैन। उनीहरूको बुझाइमा सपनाहरू प्राय भविष्यका घटनाहरूसँग सम्बन्धित हुने भएकाले तिनको अर्थ नबुझिँदा सम्भावित विपत्तिहरूबाट सम्भावित हानिहरू थाहा नहुन सक्थ्यो अथवा सम्भावित सफलताहरू हातबाट फुस्किन सक्थ्यो। उनीहरूको बुझाइ यस्तो थियो, सपनाको अर्थ हुन्छ तर त्यो अर्थ बताइदिने त्यहाँ कोही छैन, अनि त्यो अर्थ चाहिँ सायद केही फाइदा थियो भने हामीले त्यो गुमाउँछौँ होला, अथवा केही हानि छ भने हामीलाई थाहै हुँदैन। त्यसैले सपनाको व्याख्या गर्ने कुरा मिश्रमा एउटा पेसा नै बनेको थियो। मानिसहरू जस्तो हाम्रो देशमा, हाम्रो ठाउँहरूमा पनि हामी देख्न सक्छौँ, विभिन्न व्यक्तिहरू यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, हातै हेरेर बताइदिनेहरू। अनि त्यस्तै मिश्रमा पनि सपनाको अर्थ खोलिदिने मानिसहरूको एउटा पेसा नै बनेको थियो। तर यस्ता पेशेवर व्याख्याकारहरू, सपनालाई व्याख्या गरिदिने मानिसहरू शाही दरबारमा मात्र उपलब्ध थिए, तर झ्यालखानामा भने उपलब्ध थिएनन्। जुन कुरा अर्को अध्यायमा पछिबाट हामी अर्को हप्ता अध्ययन गर्दै गर्दा 41 अध्यायबाट प्रष्ट हुन्छ। योसेफले आफूले रेखदेख गरिराखेका मानिसहरूको अवस्थाप्रति गहिरो चासो देखाउँछन्। उनले ती मानिसहरूलाई अफसोस गरिराखेको, निराश भइराखेको देख्छन् र त्यसको कारण सोध्छन्। पद 7 ले बताउँछ। उनीहरूले आफ्नो अवस्था बताउँछन्, हामीले यस्तो सपना देख्यौँ, हामीले सपना देख्यौँ, तर सपनाको अर्थ बताइदिने कोही पनि छैन। उनीहरूको निराशाको कारण त्यो थियो। तर प्रियहरू, हामीले याद गर्नुपर्ने, जब उनीहरूले आफ्नो सपना बताउँछन्, योसेफले साहसपूर्वक उनीहरूलाई भन्छन् कि सपनाको व्याख्या पेशेवर व्याख्याकारहरूले होइन, तर परमेश्वरको अधिकारमा रहन्छ। कि सपनाको अर्थ खोल्ने त परमेश्वर नै हुनुहुन्न र? तब तिनीहरूलाई आफ्ना सपना सुनाउन उनीहरूलाई निम्तो दिन्छन्, भन्छन् के थिए देख्यौ तिमीहरूले सपना, भन। अनि यहाँ हामीले याद गर्नुपर्ने, उनले सपनाको अर्थ म खोलिदिन्छु भनेर प्रतिज्ञा गर्दैनन्, किनकि त्यो परमेश्वरको हातमा हुन्छ। तर परमेश्वरले उनकै माध्यमबाट पनि बोल्न सक्नुहुन्छ भन्ने सम्भावनाको लागि ढोका भने खुल्लै राख्छन्। अनि हामी यही किसिमको घटना दानियलको पुस्तकमा 2 अध्यायको 16 देखि 19 पदमा पनि देख्न सक्छौँ। दानियलले पनि यस्तै किसिमले विश्वास गर्दथे कि सपनाको अर्थ खोलिदिनु हुने त परमेश्वर नै हुनुहुन्छ। अब त्यो सपना के थियो र त्यसको अर्थ के थियो त हामी 9 देखि 19 मा देख्न सक्छौँ। सपनाको अर्थ, पहिले मुख्य पियाउनेले आफ्नो सपना सुनाउँछ। राजाको दाखमद्य टक्र्याउने, राजालाई मुख्य, राजाले जे जे खान्छन् त्यो कुरा टक्र्याउने व्यक्तिले आफ्नो सपना सुनाउँछ र सपना उसको सेवा कार्यसँग पूर्ण रूपमा मेल खाने हामी देख्न सक्छौँ, जसले गर्दा त्यो सपना उनको आफ्नै जीवनसँग सम्बन्धित छ भन्ने कुरा स्पष्ट हुन्छ। मिश्रका सपना सम्बन्धी व्याख्याहरूमा सपना देख्ने व्यक्ति स्वयं सपनाको केन्द्रमा हुनु र उसले गर्ने क्रियाकलापहरूले विशेष अर्थ बोकेका हुनु सामान्य कुरा थियो। जसले सपना देख्दैछ त्यो व्यक्ति नै सपनाको केन्द्रमा हुन्छ र उसलाई सपनामा जे हुन्छ त्यो कुरा उसको जीवनसँग सम्बन्धित हुन्छ। मिश्रमा मानिसहरूले त्यसरी विश्वास गर्ने गर्थे। अनि आज हामीलाई सिकाइराखेको चाहिँ यो होइन, यो खण्डले हामीलाई सिकाइराखेको चाहिँ यो होइन प्रियहरू, कि हामीले पनि यसै गरी सपना देख्नुपर्छ, यसै गरी अर्थ खोलाइनुपर्छ। त्यो यो खण्डको मुख्य विषयवस्तु होइन। हामी यो खण्डले सिकाउन खोजेको मुख्य विषयवस्तु के हो हामी त्यहाँ आउँछौँ। तर हामी यहाँ भएको घटनाहरूलाई अध्ययन गरिराखेका छौँ र यी घटनाहरूलाई परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ भन्ने विषयलाई अध्ययन गरिराखेका छौँ। उसले सपनामा 3वटा हाँगा भएको दाखको बोट देख्छ, जसका हाँगाहरू तुरुन्तै टुसाउँछन्, फूल फुल्छन् र पाकेका दाखका झुप्पा त्यसमा फल्छन्। पद 10 मा हामी देख्न सक्छौँ। त्यसपछि सपनामा उसले दाख लिएर फारोको कचौरामा निचोर्छ त्यो र त्यो कचौरा फारोको बाहुलीमा टक्र्याइदिन्छ। 11 पद। योसेफले यसको अर्थ खोल्दै यसो भन्छन्, 3 हाँगा भनेको 3 दिन हुन्। 3 दिनपछि फारोले मुख्य पियाउनेको शिर ठाडो पार्नेछन् र उसलाई पुरानै पदमा पुनर्बहाली गर्नेछन्, फर्काउनेछन्। शिर ठाडो पार्नु भन्ने अभिव्यक्ति प्राचीन समयको एउटा रूपक शब्द थियो। राजाको सामु मानिसहरू अनुहार झुकाएर निहुराएर उभिनु पर्थ्यो, तर जसलाई राजाको निगाह प्राप्त हुन्थ्यो उसलाई शिर उठाएर नजिक आउन अनुमति दिइन्थ्यो। अनि त्यसले चाहिँ शाही क्षमादान, राजाबाट प्राप्त हुने क्षमादान अथवा कैदबाट छुटकारा अथवा अन्य कुनै पनि असल अर्थ लाग्न सक्दथ्यो। अनि योसेफले भन्छन्, तिम्रो जीवनमा यो हुनेछ, तिमी अबको 3 दिनमा आफ्नो पदमा पुनर्बहाली हुनेछौ, तिमी फेरि राजाको मध्य टक्र्याउने हुनेछौ, फेरि राजाको मुख्य पियाउने बन्नेछौ। यो असल व्याख्यापछि योसेफले उनीसँग कुनै पनि पारिश्रमिक माग्दैनन्। मैले अघि नै भने, त्यतिखेर सपनाको अर्थ खोलिदिने व्यक्तिहरू पेशेवर हुन्थे, अर्थात् उनीहरूको सपनाको अर्थ खोलिदिएपछि त्यो व्यक्तिले उसलाई भेटी दिनु पर्थ्यो, पैसा दिनु पर्थ्यो। तर यहाँ योसेफले उनीसँग पारिश्रमिक माग्दैनन्, तर एउटा बिन्ती उनले गर्छन्, जब तपाईँलाई भलो हुन्छ मलाई सम्झनुहोस् र कृपा गरी खेसेद, गएको हप्ता हामीले हेरेको शब्द फेरि दोहोरिन्छ यहाँ, कृपा गरेर अर्थात् खेसेद गरेर फारोसँग मेरो कुरा उठाइदिनुहोस् र मलाई यस झ्यालखानाबाट निकालिदिनुहोस्। पद 14 हामी त्यो कुरा देख्न सक्छौँ। उत्पत्ति 39:21 परमप्रभुले योसेफलाई खेसेद देखाउनु भयो। प्रेम र निष्ठाको त्यो संयोजन, त्यो अटल प्रेमको संयोजन जसले परमेश्वरले उनलाई बिर्सिनु भएको छैन भन्ने देखाउँथ्यो। अब योसेफले मुख्य पियाउनेसँग यही खेसेदको अपेक्षा गर्छन्। परमेश्वरबाट उनले खेसेद पाएका छन्, तर उनले मानिसहरूबाट पनि खेसेद आशा गर्छन्। आफ्नो बिन्तीको समर्थनमा योसेफले आफ्नो अन्यायपूर्ण अवस्थाको स्पष्ट व्याख्या पनि गर्छन्। कसरी उनी त्यहाँ आइपुगेका थिए? उनी ऋणका कारण अथवा युद्ध कैदी भएर दास बनाइएका थिएनन्। त्यतिखेरको समयमा मानिसहरू दास कुन अवस्थामा हुन सक्थे? ऋण तिर्न नसकेको कारणले। हाम्रो नेपाली समाजमा पनि त थियो नि, होइन? ऋण तिर्न सकेन भने हलिबस्नु पर्थ्यो, दास हुनु पर्थ्यो। अनि त्यस्तै त्यतिखेर पनि त्यो समयमा चलन थियो कि एउटा स्वतन्त्र मान्छे कैदी बन्न, दास बन्न कतिखेर बन्थ्यो कि त ऊ ऋण तिर्न नसकेको कारणले दास भएको हुन्थ्यो, अथवा युद्धमा कैदी, युद्धमा हारेर कैदी बनाएर लगेपछि उनलाई दास बनाइन्थ्यो। तर यहाँ योसेफले भन्छन् यी कुनै पनि कारणले थिएन। त्यस्ता कारणहरू त्यतिखेरको संसारमा सामान्य मानिन्थे, तर उनी त मानिस चोरेर बेचिने अपराधद्वारा यहाँ ल्याइएका थिए। त्यहाँ योसेफले त्यही शब्द प्रयोग गरेको हामी देख्न सक्छौँ। मानिस चोरेर बेचिने अपराधद्वारा त्यहाँ ल्याएर उनी दास बनाइएका थिए। र त्यो कुरा त्यतिखेरका प्राय कानुनहरूमा मृत्युदण्ड योग्य अपराध थियो। यदि कसैले कोही व्यक्ति, स्वतन्त्र व्यक्तिलाई छलछाम गरेर चोरेर लगेर उसलाई चाहिँ अन्यायपूर्वक दास तुल्याउँछ भने, यदि कसैले त्यो अपराध गर्छ भने त्यस्तो व्यक्तिलाई मृत्युदण्ड दिन योग्य अपराध उसले गरेको हुन्थ्यो। अनि यो कुराले उनका दाजुभाइहरूले गरेका अपराधको गम्भीरपनालाई झन प्रष्ट पार्छ। अझै मिश्रमा उनले झ्यालखानामा पर्न लायक कुनै काम गरेका थिएनन्। गएको हप्ता पनि हामीले हेरिसक्यौँ। बरु अवस्था त्यसको ठिक विपरीत थियो। उनले असल गरेका थिए, तर त्यसको बावजुद उनलाई झ्यालखानामा हालिएको थियो। योसेफको जीवन शाब्दिक खाल्डोबाट 37 अध्यायको 24 पदमा उनका दाजुहरूले उनलाई शाब्दिक खाल्डोमा हालेका थिए। त्यहाँबाट रूपकात्मक खाल्डो अर्थात् त्यो झ्यालखानामा कुनै दोष बिना झरेको छ। उनी खाल्डोमा परेका छन्, तर उनले त्यो खाल्डोमा पर्न योग्य काम कुनै पनि गरेका छैनन्। तर परमेश्वरको योजना अनुसार उनले अझै केही समय खाल्डोमै रहनुपर्छ। त्यसैले मुख्य पियाउनेले लामो समयसम्म उनलाई सम्झिँदैन। हामी कथामा अगाडि बढ्नेछौँ। मुख्य पियाउनेको सपनाको असल व्याख्या सुनेर हौसला पाएको मुख्य पकाउनेले पनि आफ्नो सपना सुनाउँछ र सम्भव भएसम्म त्यो सपना अर्कोसँग मिल्ने गरी प्रस्तुत गर्छ। सायद मलाई पनि त्यस्तै पुनर्बहाली हुन्छ कि, पद 16 हामी देख्न सक्छौँ। र उसको सपना पनि आफ्नो सेवा कार्यसँग सम्बन्धित थियो। फारोको लागि पकाइएका खानेकुराहरूको विषयमा उनी फारोको लागि पकाउने खानेकुरा पकाउने व्यक्तिका मुख्य थिए, बेकर थिए उनी। मिश्रवासीहरू आफ्नो पाक कलाका अनेक किसिमका परिकारहरूको लागि प्रसिद्ध थिए। मिश्र खानेकुरा पाक कलाको निम्ति अत्यन्त प्रसिद्ध थियो त्यतिखेर। तर सपनामा टाउकोमा राखिएका 3 टोकरी मध्ये माथिल्लो टोकरीबाट चराहरूले खानेकुराहरू ठुगी ठुगी खाइरहेका हुन्छन्। 17 पदमा हामी त्यो कुरा देख्छौँ। अनि यो दृश्य अत्यन्तै खराब हुन्छ। मुख्य पकाउने फारोको खानालाई जोगाउन असफल भएको हामी देख्न सक्छौँ। अनि योसेफले यसको अर्थ खोल्दा सुरुवात त उस्तै हुन्छ, 3 टोकरी भनेको 3 दिन हुन्, तर अन्त्य भने भिन्न हुन्छ। फारोले मुख्य पकाउनेको शिर उठाउने छन्, तर पुनर्बहाली गर्नको लागि अथवा पुनर्स्थापना गर्नको लागि होइन, तर रुखमा झुन्ड्याइनको लागि, रुखमा झुन्ड्याउनको लागि उनको शिर उठाइन्छ। तपाईँ अनि मैले पढ्ने नेपाली संस्करणमा उडाइदिने छन् भन्ने शब्द प्रयोग भएको छ, तर हिब्रूमा तिमीबाट शिर उठाइनेछ। दुवै अगाडिको र पछाडिको दुवै व्यक्तिको निम्ति शिर उठाउने भन्ने शब्द एउटै प्रयोग भएको छ। तर एउटाको शिर पुनर्बहाली गर्नको निम्ति उठाउने भने अर्कोको शिर उनीबाट उठाउने। मिश्रको सन्दर्भमा यसको अर्थ शरीरलाई काठको खम्बामा टाँगेर सार्वजनिक रूपमा देखाउने भन्ने हुन्थ्यो। यस्तो मृत्यु प्राचीन संसारमा, त्यतिखेरको संसारमा श्रापको चिन्ह थियो। हामीले व्यवस्था 21 अध्यायको 22 अनि 23 पदमा पनि त्यो कुरालाई देख्न सक्छौँ। यदि कोही व्यक्ति काठमा झुन्ड्याइन्छ भने त्यो श्रापित व्यक्ति थियो। तर यो त मिश्रवासीहरूको लागि झनै भयावह थियो, किनकि मृत शरीरको उचित संस्कार बिना परलोकमा शान्ति सम्भव मानिँदैन थियो। मिश्रको विषयमा हामीले होइन, जब कोही व्यक्ति मर्छ उसलाई असल दफन गरिनु एकदमै आवश्यक थियो। त्यसकारण उनीहरूले ममी बनाउने गर्थे, ममीफाई गर्ने गर्थे। भनेको त्यसलाई यस्तो किसिमले कपडाहरूले र होइन ती मरमसलाहरूले बेर्ने गर्थे कि 2000 3000 वर्ष अगाडिका शरीरहरू त्यो ममीफाई गरेर त्यो असल किसिमले दफन गरिएका शरीरहरू अहिले समेत भेट्ने गरिन्छ। त्यति असल किसिमले मिश्रवासीहरूले, मिश्रीहरूले शरीरको दफन गर्ने गर्थे। तर यहाँ के भइराखेको छ? उनलाई झुन्ड्याइएको छ। चराहरूले शव खानु, चराहरूले शरीर ठुङ्गी ठुङ्गी खानु उनको सपनाको भयावह अवस्था थियो। अनि त्यही कुरा पुरा हुन्छ। सपना पुरा भएको 20 देखि 23 पदमा हामी देख्न सक्छौँ। सपना पुरा भएको चौथो भाग। योसेफले व्याख्या गरेको सपना ठ्याक्कै मिल्छ। 3 दिनपछि फारोको जन्मदिनमा 20 पदमा हामी देख्न सक्छौँ दुवै अधिकारीहरूको नियति निर्धारण हुन्छ। फारोले आफ्ना सेवकहरूको माझमा मुख्य पियाउने र मुख्य पकाउनेको शिर उठाउँछन्, तर विपरीत परिणामहरू सहित। ठिक योसेफले भने जस्तै मुख्य पियाउने पुनर्पदमा पुनर्स्थापित हुन्छ, पुनर्बहाली हुन्छ भने मुख्य पकाउने झुन्ड्याइन्छन्।
21 अनि 22 पदमा त्यो कुरा देख्न सक्छौँ। तर मुख्य पियाउनेले योसेफको आग्रह गरे झैँ, योसेफले आग्रह गरेका थिए, जब तपाईँलाई भलो हुन्छ मलाई खेसेद गर्नुहोस्, म माथि कृपा गर्नुहोस्। त्यो कृपा देखाउँदैनन्, बरु उसले त योसेफलाई बिर्सिहाल्छ र योसेफ खाल्डोमा नै रहिरहन्छन्, झ्यालखानामा नै रहिरहन्छन्। मानिसको दृष्टिमा छुटकाराको बाटो जस्तो देखिएको यो घटना एउटा गहिरो निराशामा टुङ्गिन्छ, हैन? आज तपाईहरुमध्ये कतिजनाले पढ्दै गर्दा सोच्नु भएको थियो होला, ओहो दुःख पाइराखेका योसेफले अब त केही हुन्छ होला। तर प्रियहरू होइन, त्यो निराशामा टुङ्गिन्छ। तर प्रियहरू, निर्णायक कुरो यो होइन कि मुख्य पियाउनेले योसेफलाई सम्झिए कि सम्झिएनन्, त्यो मुख्य कुरा थिएन। निर्णायक कुरा त यो थियो कि परमेश्वरले योसेफलाई बिर्सिनु भएको छैन। हो, उनी कष्टमा थिए, तर परमेश्वरले योसेफलाई बिर्सिनु भएको छैन। सुसमाचारलाई हेरौँ हामी। हामीमध्ये धेरैजना जसलाई असल कामले असल परिणाम ल्याउनु पर्छ वा परमेश्वरको इच्छा अनुसार हिँड्ने मानिसलाई आशिष मिल्नुपर्छ वा यस्तै अन्य कुरा सुन्न वा देख्न चाहनेको लागि आजको खण्डले ठुलो धक्का दिन्छ प्रियहरू, किनकि यहाँ त्यस्तो हुँदैन। त्यसो भए यो खण्डले आज हामीलाई सिकाउन खोजेको कुरा के हो त? यस खण्डले हामीलाई सुसमाचारको कुन सत्यतालाई प्रकट गरिराखेको छ? प्रिय मण्डली, परमेश्वरको समय सधैँ सिद्ध हुन्छ, चाहे त्यो हामीले सोचेको भन्दा फरक र कतिपय अवस्थामा कठिन किन नहोस्। यदि मुख्य पियाउनेले झ्यालखानाबाट छुटेपछि तुरुन्तै योसेफलाई सम्झेको भए त्यो धेरै चाँडो सम्झेको हुन्थ्यो। यसलाई ध्यान दिएर सुन्नुहोस् ल। यदि मुख्य पियाउनेले झ्यालखानाबाट छुटे लगत्तै योसेफलाई सम्झेका भए त्यो धेरै चाँडो सम्झेको हुन्थ्यो। त्यस अवस्थामा योसेफ सम्भवतः झ्यालखानाबाट छुटेर बाहिर निस्कन्थे र परमेश्वरले तय गर्नुभएको समय आइपुग्दा फारो र मानिसहरूको दृष्टिबाट उनी हराइसकेका हुने थिए। यस सम्पूर्ण घटनामा परमेश्वरको उद्देश्य जुन यो अवस्थासम्ममा योसेफको लागि पूर्ण रूपमा अदृश्य छ, रहस्यमय छ, त्यो के हो भने योसेफलाई राजाहरूको सामु परमेश्वरको साक्षी बनाउने र मिश्र देश तथा आफ्नै परिवारलाई आउन लागेको अनिकालबाट उद्धार गर्ने उद्देश्य थियो। त्यो योजना अघि बढ्नका लागि योसेफले मानिसहरूकोबाट अझै पनि अन्याय र टुटेको खेसेद, टुटेको आशा, टुटेको आग्रहहरू उनले भोगिरहनु आवश्यक थियो। अरूलाई मृत्युबाट मुक्त गर्नका लागि उनले अझै पनि निर्दोषको रूपमा दुःख सहनु आवश्यक थियो। योसेफले झ्यालखानाको त्यो कष्ट अझै 2 वर्षसम्म सहनुपर्छ, जबसम्म परमेश्वरको समय आइपुग्दैन। तापनि योसेफले भोग्नु परेका सबै कष्टहरूलाई परमेश्वरले अन्ततः भलाइको निम्ति प्रयोग गर्नुहुन्छ, जुन हामी आगामी दिनहरूमा हेर्नेछौँ। प्रियहरू, केही पाठहरू त्यस्ता हुन्छन् जीवनमा जुन हामीले केवल दुःखको भट्टीभित्रै अथवा झ्यालखाना रूपी खाल्डोभित्रै सिक्न सक्छौँ। हाम्रो सबैभन्दा कठिन सङ्घर्षहरूको बीचमा पनि परमेश्वरले हामीलाई कहिल्यै बिर्सनुहुन्न, बरु हामीले भोग्ने सबै पीडादायी अनुभवहरूलाई उहाँले भलाइका लागि प्रयोग गर्नुहुन्छ। रोमी 8 अध्यायको 28 पदले त्यही भन्छ, होइन र? परमप्रभुको खेसेद कहिल्यै असफल हुँदैन। हाम्रा बाहिरी परिस्थितिहरूमा त्यसको ठ्याक्कै विपरीत जस्तो देखिए तापनि विलाप 3 अध्यायको 23 पदले भने जस्तै उहाँको महान विश्वास योग्यताको कारण त्यो प्रत्येक बिहान नयाँ हुन्छ। उहाँको निगाह प्रत्येक दिन नयाँ हुन्छ। दुःख सहनु भनेको धैर्यपूर्वक पर्खने बोलावट हो, यस भरोसामा कि उहाँले हामीलाई सम्झनु हुनेछ र ठिक समयमै हामीलाई पुनर्स्थापित गर्न उहाँले नै काम गर्नुहुनेछ। जसरी विलाप 3 अध्यायको 25 अनि 26 पदले बताउँदछ, परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ।
चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। तर प्रियहरू, हामी यस प्रकारको सम्झनाको अथवा उहाँद्वारा सम्झिन योग्य कुनै पनि हालतमा छैनौँ। यसलाई ध्यान दिएर सुन्नुहोला प्रियहरू, तपाईँ अनि म परमप्रभुले यसरी हामीलाई सम्झन योग्य, सम्झन लायक कुनै पनि हालतमा छैनौँ। हामीले मुख्य पियाउनेको होइन, मुख्य पकाउनेको नियति भोग्नु पर्ने थियो। हामीले वास्तवमै आफ्ना मालिकको विरुद्धमा, आफ्ना सृष्टिकर्ताको विरुद्धमा पाप गरेका छौँ र त्यस्तो पापको ज्याला मृत्यु हो। रोमी 6 अध्यायको 23 पदले बताउँछ। तर परमेश्वरको प्रबन्धको अचम्मको मोडमा प्रियहरू, परमेश्वरको प्रबन्धको त्यो अचम्मको मोडमा, त्यो उद्धारको अचम्मको कार्यमा येशू ख्रीष्ट आफै तपाईँ अनि मेरो लागि बेचिनुहुन्छ। उहाँले दुर्व्यवहार सहनुहुन्छ र झुटो आरोपमा उहाँ कैद गरिनुहुन्छ। जब तपाईँ म उद्धारको कथालाई हेर्छौँ, कुनै अपराध नगरेको भए तापनि उहाँको शरीर रुखमा झुन्ड्याइन्छ। उहाँ तपाईँ अनि मेरो निम्ति श्रापित हुनुहुन्छ, यद्यपि उहाँले कुनै खराबी गर्नुभएको थिएन। प्रियहरू, हामीले यहाँ देख्न सक्ने योसेफको कष्ट ख्रिस्टका कष्टहरूको केवल फिक्का छाया मात्र हुन्। योसेफले जुन कष्ट सहिराखेका थिए ती कष्टहरू ख्रिस्ट येशूको कष्टको तुलनामा केवल फिक्का छायाहरू मात्र हुन्। त्यसले अझै महान, अझै उत्तम योसेफ, जसले कुनै पनि पाप गर्नुभएको थिएन, उहाँ झ्यालखानामा मात्र होइन, मृत्यु समय खन्याइनुहुन्छ। उहाँले पाप नगर्नु भए तापनि उहाँ हाम्रो पापको लागि उहाँलाई पाप बनाइन्छ। उहाँले कहिल्यै पाप गर्नु भएन, तर उहाँले तपाईँ अनि मेरो पापको सट्टा मृत्यु वहन गर्नुहुन्छ। प्रियहरू, त्यो त योसेफको कष्टले हामीलाई ख्रिस्ट येशूको कष्टतिर हेर्न सिकाउँछ। ख्रिस्ट येशूको कष्ट जुन उहाँले तपाईँ अनि म अनि संसारमा भएका सबै मानिसको उद्धारको निम्ति ऊन कत्रनेको अगाडि भेडा मौन भए जस्तै मौन रहनुहुन्छ। उहाँले आफ्नो पक्षमा बोल्न सक्नुहुन्थ्यो, किनभने उहाँले कुनै अपराध गर्नुभएको थिएन। इभन हाकिमले पनि, त्यहाँ उनको न्याय गर्ने हाकिमले पनि यिनमा म कुनै पनि अपराध देख्दिनँ, भेटाउँदिनँ भनेर भनेका थिए। तर उहाँले चुपचाप मौन रहनुहुन्छ। हाम्रा कष्टहरूको निम्ति उहाँ पेलिनुहुन्छ, हाम्रा अधर्मको निम्ति उहाँ काठमा झुन्ड्याइनुहुन्छ। हामी श्रापित हुनुपर्ने ठाउँमा ख्रिस्ट श्रापित हुनुहुन्छ, ताकि तपाईँ अनि म उहाँको मृत्युद्वारा, उहाँको मृत्यु, उहाँको बलिदान अनि उहाँको पुनरुत्थानद्वारा तपाईँ अनि म परमेश्वरमा मिलाप गराइन सकौँ। तपाईँ अनि म पापको कारणले बिर्सिन योग्य मानिस थियौँ, तर परमेश्वरले आफ्नो पुत्रलाई बिर्सिदिनुहुन्छ क्रुसमा, जहाँ उहाँले कराउनुहुन्छ, हे मेरा पिता, हे मेरा पिता, तपाईँले मलाई किन त्याग्नु भएको छ? उहाँ तपाईँ अनि मेरो लागि त्यो त्यागिएको अवस्थामा, त्यो बिर्सिएको अवस्थामा पुग्नुहुन्छ, ताकि तपाईँ अनि म पापको कारणले बिर्सिन योग्य भएका मानिस फेरि परमेश्वरका सन्तान बन्न सकौँ, फेरि उहाँमा ग्रहण योग्य बन्न सकौँ। प्रियहरू, योसेफको कष्टले, योसेफको खाल्डोले, योसेफको झ्यालखानाले हामीलाई ख्रिस्ट येशूले तपाईँ अनि मेरो निम्ति सहनु भएको कष्टको एउटा छायाको रूपमा काम गर्छ। तर येशूले हामीलाई केवल आफ्नो राज्यमा आउँदा हाम्रो शिर उठाउने प्रतिज्ञा मात्र गर्नुभएको छैन। आज हामी धेरैचोटि महसुस गर्छौँ आफ्नो शिर निहुर्याइएको, झुकाइएको, कमजोर पारिएको। तर उहाँ जब आउनुहुन्छ, उहाँले आफ्नो हाम्रा शिरहरू उठाउनु मात्र हुने छैन, उहाँले त हामीलाई प्रतिज्ञा गर्नुभएको छ कि उहाँ युगको अन्त्यसम्म सधैँ हामीहरूसँग रहनुहुन्छ। प्रियहरू, हामीले याद गर्नुपर्ने ख्रिस्ट येशूले तपाईँ अनि मेरो निम्ति त्यागिनु भएको कुराको कारणले गर्दा आज तपाईँ अनि म परमेश्वरको अगाडि ग्रहण योग्य भएका छौँ। हामी सम्झिन योग्यका मानिस थिएनौँ, आफ्नो पाप अनि अपराधमा मरेका मानिसहरू थियौँ, तर उहाँले तपाईँ अनि मलाई उहाँसँगै जीवित पार्नु भएको छ र उहाँसँग अनन्तसम्म रहनको निम्ति तपाईँ अनि मलाई उहाँसँग एक बनाउनु भएको छ। हामी उहाँलाई हामीलाई सम्झनुहोस् भनेर पुकारा मात्र गर्दैनौँ, तर येशूले हामीलाई उहाँलाई सम्झनको लागि पनि आज्ञा दिनुहुन्छ। प्रभुभोजको विधि स्थापना गर्दै गर्दा येशूले भन्नुभयो, मेरो सम्झनामा यो अक्सर गर। येशूको दुःख र महिमालाई सम्झँदै गर्दा पहिलो कोरिन्थी 11:26 पदले भने जस्तै हामीलाई उहाँ नआउन्जेल प्रभुका मृत्युको घोषणा गर्दै जिउन आज्ञा दिइएको छ। अनि यसले प्रियहरू हामीलाई आफ्नै वर्तमान दुःखहरू, आफ्ना वर्तमान दुःखहरूलाई सहँदै गर्दा आशामा उहाँलाई पर्खन आवश्यक पर्ने सहायता प्रदान गर्दछ। प्रियहरू, हाम्रो हानि जति नै गहिरो र वास्तविक भए पनि, तपाईँ अनि मेरो हानि जति नै गहिरो र वास्तविक भए पनि, न त ख्रिस्टले हाम्रो सट्टामा सहनु भएको दुःखसँग त्यसको तुलना गर्न लायक छ, न त हामीमा प्रकट हुने भावी महिमासँग नै त्यसलाई तुलना गर्न सकिन्छ। रोमी 8 अध्यायको 18 पदले प्रष्ट रूपले बताउँछ, हाम्रा वर्तमान कष्टहरू ख्रिस्टको कष्टसँग तुलना गर्न योग्यका छैनन्। तर त्यति मात्र होइन, हाम्रो भावी महिमा अहिले वर्तमान समयमा भएका कष्टहरूभन्दा धेरै असल हुन्छन्। हाम्रो भावी महिमासँग पनि त्यसलाई तुलना गर्न सकिन्न। तर परमेश्वरले कष्टको समय उहाँको सार्वभौम नियन्त्रण र योजना पुरा गर्नको निम्ति र हाम्रो भलाइको निम्ति प्रयोग गर्न तयार गरिदिनु भएको छ। यो वाक्यलाई फेरि सुन्नुहोला। परमेश्वरले कष्टको समय उहाँको सार्वभौम नियन्त्रण र योजना पुरा गर्नको निम्ति र हाम्रो भलाइको निम्ति प्रयोग गर्न उहाँले तयार गरिदिनु भएको छ। तपाईँ कष्टको समयमा धेरैचोटि हताश हुन्छौँ, परमेश्वरको विश्वासयोग्यतालाई शङ्का गर्छौँ र उहाँको सार्वभौमिक नियन्त्रणलाई भुलि पठाउँछौँ। हामी आफ्नै उद्धारकर्ता हुनको निम्ति विभिन्न तरिकाहरू अपनाउने गर्छौँ, धर्मी बन्न कोसिसहरू गर्ने गर्छौँ। अरू कतिपय अवस्थामा त खोइ त परमेश्वर भनेर प्रश्न गर्न पुग्छौँ, अथवा के नै फरक पर्दो रहेछ र भनेर पापको अभिलाषाहरूलाई पुरा गर्दै जिउने बाटो समात्न पुग्छौँ। पापका कमारा बन्छौँ, जुन पापको दासत्वबाट तपाईँ अनि मलाई छुटाउनको निम्ति निर्दोष परमेश्वरको पुत्र, निर्दोष परमेश्वरका पुत्र ख्रिस्ट येशू हाम्रा प्रभु हाम्रा निम्ति कलवरी क्रुससम्म विश्वासयोग्य बन्नुभयो। तपाईँ म आफ्ना कष्टहरूमा यस्तो गर्न पुग्छौँ प्रियहरू, हताश बन्न पुग्छौँ, उहाँको विश्वासयोग्यतालाई शङ्का गर्न पुग्छौँ, उहाँको सार्वभौमिक नियन्त्रणलाई भुलि पठाइराखेका हुन्छौँ, आफ्नै उद्धारकर्ता हुनको निम्ति विभिन्न तरिकाहरू अपनाइराखेका हुन्छौँ, धर्मी बन्नलाई कोसिस गरिराखेका हुन्छौँ। अरू कतिपय अवस्थामा त खोइ त परमेश्वर भनेर प्रश्न गर्छौँ, अथवा के नै फरक पर्दो रहेछ र भनेर पापको कमारा बन्न पुग्छ। त्यही पापको कमारा जुन पापबाट छुटाउनको निम्ति उहाँ तपाईँ अनि मेरो निम्ति कलवरीको क्रुससम्म विश्वासयोग्य हुनु पर्यो। त्यसै कारण प्रियहरू, आज तपाईँ अनि मैले परमेश्वरको योजनालाई बुझेर उहाँको सार्वभौमिकतामा भर परेर आफ्ना कष्टहरूमा सङ्घर्ष गर्दै गर्दा हाम्रो विश्वासलाई सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरेर पापका लालसाहरूलाई घिन गरेर, तर त्यति मात्र होइन, उहाँले महिमित तुल्याउनु हुने उहाँको दिन र समयलाई पर्खेर तपाईँ र म जिउनु पर्ने हुन्छ। यसलाई म फेरि दोहोऱ्याउँछु, आफ्नो हृदयमा यी कुराहरूलाई राख्नुहोस्। प्रियहरू, आज तपाईँ अनि मैले परमेश्वरको योजनालाई बुझेर उहाँको सार्वभौमिकतामा भर परेर आफ्ना कष्टहरूमा सङ्घर्ष गर्दै गर्दा हाम्रो विश्वासलाई सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरेर, पापका लालसाहरूलाई घिन गरेर र उहाँले महिमित तुल्याउनुहुने उहाँको दिन र समयलाई पर्खेर तपाईँ र म जिउनु पर्ने हुन्छ। पवित्र आत्माले हामी प्रत्येकलाई यसै गरी जिउन सक्ने सामर्थ्य र बुद्धि दिनुभएको होस्। आउनुहोस्, प्रार्थना गरौँ।